भन भनेको। तपाईँ जति भन्यो त्यति नै दिन्छु। ए हुँदैन।
यो त औडा रहेछ, सामान।
मेरो गाडी।
हेर्न सक्नुहुन्छ, हामीले चाहिँ दिउँसोको 2 बजे बल्ल चना र अन्डा। गाइजहरू, हामी चाहिँ यहाँ गाडी बिग्रियो, अर्कोमा चेन्ज गरेर जानुपर्ने हो। अब हामी यो गाडीमा जान्छौँ।
मैले यो मुग्लिङबाट यताको काम है गाइस।
हेलो, गुड मर्निङ गाइस, सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै नै छु। हाम्रो आजको नेक्स्ट डे नेक्स्ट भ्लगमा सबैजनालाई स्वागत छ। अनि आज चाहिँ बिहानको कति बज्यो? 7 बजेर 4 मिनट गएछ। मैले 7 बजेर 4 मिनट जाँदा भ्लग स्टार्ट गरेको छु। हामी चाहिँ अब काठमाडौँ जान लागेको, किन के कारणले सब हजुरहरूले थाहा नै पाउनुहुन्छ। अनि म चाहिँ बिहानै 5:30 बजी उठेर रेडी भएर बसेको 1 घन्टा भइसक्यो। बुढो चाहिँ बल्ल नुहाउनु जानुभयो। अब नुहाएर रेडी भएर हिँड्दाखेरि 8 बज्छ है। 8 बजी रेडी भएर हिँड्नु उहाँ पुग्दा 4-5 बज्छ। म चाहिँ एकदम तातो भएर हिँड्छु मुस्ताङ बिरामी जस्तै गरेर। सो अब भ्लग बनाउँदै बनाउँदै भाउजू कहाँतिर जानु पऱ्यो। मम्मीहरूलाई पनि के दुःख दिनु बिचरा। यसो भाउजू कहाँतिर गएर यसो गफ गफ गर्नु पऱ्यो। बरु भाउजू चाहिँ उठ्नु भएन होला, डिस्टर्ब गर्न त भएन। पूजापाठ त गरिसक्नु रहेछ कि। भाउजूको करसेवार हेर्न सक्नुहुन्छ। भाउजू के गर्नुभयो? गएन कि म बल्ल। बुढो चाहिँ बल्ल नुहाएर आएँ। मैले 2 घन्टा भइसक्यो कि म रेडी भइसकेको। यिनी चाहिँ बल्ल रेडी हुँदै खानु।
बडी बिल्डर हो, बडी बिल्डर हो गाइज, म बडी बिल्डर।
बल्ल रेडी हुँदैन रहेछ मेरो श्रीमानज्यू चाहिँ। रेडी हुनु भनेर मैले चाहिँ कति भन्नुपर्छ नि।
गुड मर्निङ गाइज।
ल हेर्न सक्नुहुन्छ, हामी काठमाडौँ जानको लागि यहाँ दुईवटा झोला यत्तिकै कपडाले भरिँदो रहेछ यार। यहाँ खानेकुरा केही पनि छैन, सब कपडाले, जाडोको बाक्लो बाक्लो कपडा हालेको त सब भरियो।
ल अब कुम्लो बोकेर निस्किसकेको अवस्था छ हाम्रो चाहिँ, हेर्न सक्नुहुन्छ। म पनि यो बोकेर हिँडिसकेँ। सो सुत्दैछ नि यहाँ। सरी। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ओए मेरो मछलीहरू हेर्नुहोस् त यहाँ कस्तो बवाल भयो न। ए भगवान्, होइन बवाल देख्यो त यार। ल ओम नमः शिवाय, ओम नमः शिवाय। त ए मछलीको पाराहरू यस्तो छ, यता पनि यस्तो छ। सो ल गाइज, ल शुभयात्रा, शुभयात्रा है। फेरि भेट्नेछौँ हामी बाटोतिर गएर। ओके गाइज, ल जाम जाम जाम, ल ल जाम त। मार्केट हेर्नु हो आज बिहानको मार्केट हिँड्नु, भोलि चाहिँ हिँड्न पर्छ, अहिले चाहिँ हिँड्नु पर्दैन।
के फाइनल्ली गाइज हामी चाहिँ अहिले यहाँ के अरे नयाँ बजार होइन, नयाँ बजारमा आएर हाइस पनि चढिसक्यौँ। हाइसमा फेरि ताना तान हुँदो रहेछ कि कुनमा जाने कुनमा नजाने। हामी त अलिक छिटो पुग्न त्यही भएर हामी चाहिँ अगाडिकोमा बस्यौँ। यहाँ त अझै सिटहरू त खाली नै है, अझै एकछिन त टाइम लाग्छ होला हिँड्नको लागि होइन, 10-15 मिनट होइन। यो भोलि मात्रै जान्छ कि के हो?
छैन,
भोलि मात्रै होला जाने, अझै वेट गर्नुपर्ने भयो 10-15 मिनट जति। केही छैन, हामीले कुर्छौँ। हामीलाई चाहिँ छोड्नको लागि बियर बाबु आउनुभएको थियो, बियर बाबु चाहिँ गइसक्नुभयो। अब हामी एकछिन बस्छौँ अनि जान्छौँ।
ल त्यही नै हो।
तर चिसो त चिसो हुँदो रहेछ नि होइन, चिसो हुँदो रहेछ। ए तातो कि नै? तातो? हामीले चाहिँ आमालाई किन्न लगाएको ग्यास्ट्रिक सन्चो हुन्छ भनेर।
100 रुपियाँको ल्याउनु।
100 रुपियाँको, 100 रुपियाँको कतिवटा आयो नि?
बनाउन लैजान्छन् कि ल ल।
जिन्दगीमा राम्रो त हुनु पऱ्यो नि, लतर पतर हुने र खाना र लाउनको लागि यो जिन्दगी। खाना नि पऱ्यो, लाउनु नि पऱ्यो, खाने नि हो लाउनु नि हो, जतिसुकै खर्च हो।
अब लाँदै मस्त हिँड्ने हामी चाहिँ।
तपाईँ जति भन्यो त्यतिमै दिन्छु। ए हुँदैन, छोड्नु।
यो त औडा रहेछ, सामान
हो दाइ, औडा नगर्नु।
मेरो गाडीमा जाने, कुनमा जाने?
दाइ आउनु, अरू कुरा ननिस्किन मेरो दाइ, प्लिज रिक्वेस्ट गरेको छु।
गाडी त्यो
ए
मेरोमा जाने रे के उहाँ?
आउनु, यही हो क्या दाइ,
अब सामान माग्नु बोलाउनु।
आउनु दाइ, अरू कुरा
तपाईँले हान्ने बित्तिकै जान्छु कि म अगाडि गाडी?
झगडा मात्रै हुन्छ दाइ, जानु।
हिँड्न के आउनु के
जानु के दाइ, तपाईँ पाउनु हिँडिहाल्नु। जानु।
आउनु के दाइ?
त्यस्तो नगर्नु नि दाइ, ढोका।
लाग्यो है, लाग्यो काठमाडौँतिर। अब हाम्रो यात्रा सुरु भइसक्यो है त। हल्लाङ हुलुङ भयो यहाँ त यार।
चाहिँ अहिले कुन्देगौडातिर आइसक्यौँ गाइजहरू, हेर्न सक्नुहुन्छ यहाँ यहीँ डाँडा सपना देखिया। म चाहिँ गाडीमा
ओ ल मेरो बुढी यहीँ छे। सलाड गाइस, अहिले चाहिँ हामी अब टक्क लगाएर के ठाउँ भन्दो रहेछ यसलाई, हाइवेको छेउमा आएर गाडी रोकिदियो कि र मलाई पनि थाहा छैन कुन ठाउँ हो भनेर होइन। यता चाहिँ बाटो अहिले बवाल बनाएछ। गौन्डा गौन्डा अरे गौन्डा गौन्डा अब 1 किलोमिटर यहाँबाट होइन। सो घाम लागिरहेको छैन अहिले चाहिँ, यस्तो छ मौसम पुरै चिसो छ, कुल कुल मौसमको साथमा। यसो अब खाजापिजा गरेर जाऊँ भन्ने कुरो हो गाइस। यताको माहौल हेर्नु चाहिँ यस्तो छ है। सो त्यही नै हो।
हामी गाइजहरू, हामी चाहिँ अहिले यहाँ मर्स्याङ्दीनिर आइसक्यौँ। यो गाडीको गियर हो कि के फेयर हो फेर्ने अरे। अनि हामी चाहिँ यता
देखाइदिनु गाडी बिग्रियो भनेर,
मान्छेले गाडी प्यासेन्जर हेर्न सक्नुहुन्छ।
बाटोमै गाडी बिग्रियो।
यो गाडी गियर हो कि के फेर्न लाखान् गियर अरे। मर्स्याङ्दी नदी, मर्स्याङ्दी कि त्रिशुली?
मर्स्याङ्दी हो यो।
मर्स्याङ्दी।
त्रिशुली त अब
अँ
मुगलिङबाट बल्ल निस्किने कि त्यो चाहिँ।
ए ल, हामी चाहिँ अहिले मर्स्याङ्दीनिर आइसक्यौँ।
ओ ल गाइस, ल
अनि केही भन्न छ?
हामी चाहिँ अब टक्क लाएर यहाँ आउँदै गर्दा बाटोमा गाडी बिग्रियो।
अँ
बाटोमा गाडी बिग्रियो भने तनाव
तनाव भयो। हामीले खाना पनि खाएको छैन, खाजा पनि खाएको छैन। अहिले चाहिँ दिउँसोको 11-12 बज्न लागिसक्यो, खाना केही खाएन। यहाँ चाहिँ वन जङ्गल छ। अब यसो खाजा खाने ठाउँमा रोकिदियो भने त हामीले खान्थ्यौँ नि होइन भुटु?
हो, सही हो। सो ल गाइस, गाडी हेर्दैछन्, यसो चेक गर्दैछन्।
अँ अँ अझ कति टाइम लाग्छ है। ल
ल गाइस, ल हेर्दै गर्नु होला।
ल ल ल गाइजहरू, हामी चाहिँ यहाँ गाडी बिग्रियो, अर्कोमा चेन्ज गरेर जानुपर्ने हो। अब हामी यो गाडीमा जान्छौँ। गाडी यसको गियर चेन्ज गर्नुपर्ने भयो अरे।
सो ल गाइस, ल आज चाहिँ हाम्रो अब दिन पनि कस्तो रहेछ भन्दा होइन, कस्तो न कस्तो के यहाँ कस्तोमा पोखराबाट यहाँ यो के भन्छ लगभग अलिकति माथि आउने बेलासम्म होइन दुईवटा गाडी फेरिसक्यो गाइस यार। सुरुमा पोखरादेखि बिहान चढेर आएको गाडी पनि फेरियो, त्यहाँबाट बिचमा आएर फेरि अर्को गाडी, त्यो गाडी बिग्रेर अर्को गाडीमा चढेर आएको, फेरि त्यो गाडी पनि बिग्रिएर अहिले यहाँ हेर्नु न कस्तो आज दिनैमा झन्डु झन्डु बाम झन्डु बाम भइरहेको गाडीहरू टनाटन हिँडिरहन्। यहीँ तल यहाँ हेर्न सक्नुहुन्छ त्रिशुली, हेर त त्रिशुलीमा हाँस बेबी, हाँस पौडेको, अँ हाँस पौडेको त्रिशुलीमा। उहाँ गइसक्यो एउटा, अरे हेर्नु न कहाँ गयो हाँस, त्रिशुली गाइस।
हेर्न सक्नुहुन्छ हामीले चाहिँ दिउँसोको 2 बजे बल्ल चना र अन्डा खाँदै हुनुहुन्छ उहाँजीले। दिउँसोको 2 बजे गाडीले पनि धोका दियो। अनि यो बाटोमा फेरि जाम उस्तै भयो, गाडी उस्तै बिग्रिने, झ्याउ बरु प्लेनमा आउनु पर्ने रहेछ। बाबाको फोन आयो।
लाइन हेर्नुहोस् गाइस, गाडीको कहाँसम्म छ लाइन। सो यो मलेखी यो मुग्लिङबाट यताको जाम है गाइस। जाम हेर्न सक्नुहुन्छ कति खतरा छ। ल ल ल उहाँ पारिदेखि हेर्नु त जाम। आमा ओ my God, जाम यताको जाम हेर्नु त कहाँबाट छ, ए उहाँ त्यो सर्लक्कै उहाँबाट लगभग हजुरको 1 किलोमिटर 2-3 किलोमिटरको जाम छ यहाँ चाहिँ अहिले है। खत्रै जाम पऱ्यो। हाम्रो चाहिँ गाडी बिग्रेर हामी यहाँ बिच बाटोमै बसिरहेछौँ।
हामी चाहिँ यहाँ त्रिशुली नदीको किनारमा आइसक्यौँ। हेर्न सक्नुहुन्छ यहीँ त्रिशुली नदी है घर है। ओहो डरै लाग्ने। ए उता हेर त च्यान डाँडो रहेछ त त्यो त
त्यहाँ डाँडो होइन, त्यो माथि घर छ हेर न, त्यो त्यहाँ डाँडो होइन कि त्यो के के लाग्छ
हो, बिरुवा
गाइज। ल हेर्न सक्नुहुन्छ होइन, त्रिशुली बढ्दाखेरि कहाँसम्म पुग्न सक्छन् कि। ल हेर्नुहोस् त, ए यो यहाँ तल त्रिशुली भयो है। यहाँ त्रिशुलीमा उस हेर्नु न ढुङ्गा, यो ढुङ्गा कसरी बनेको ल भन्नु त गाइज हजुरहरूले है। यहाँ चाहिँ होइन त्यो कङ्कड गिल के अरे गिटी बालुवाहरू सबै जोडिएर सानो सानो त्यो ट्याक्कको त्यो ठिक्क ठिक्कको ढुङ्गाहरू पनि जोडिएर होइन एउटा ठुलो खालको ढुङ्गा बनेको र यो साइडमा चाहिँ डुङ्गा जस्तो ढुङ्गा भइरहेको छ होइन। त्यो चाहिँ पानीले नै मस्त खोलिदिएको कि, हेर्नु न कस्तो तर कस्तो डेन्जर खोलिदिएको कि पानीले। आमामामामा हेर्नु त के हो यो त्रिशुलीको साइडमा कस्तो खालको हो यो। ल हेर्नुहोस् त्रिशुलीको नजरा। ल पारी हेर्नु, पारी कस्तो देखियो। जति पनि यो माथिसम्म सर्लक्क यो ढुङ्गा मात्रै देखियो नि, त्रिशुली बढ्दाखेरि पानी यहाँसम्म पुग्दो रहेछ कि। राइट ल सो डेन्जर देखियो राइट।
के केसमा लाइन थियो म सोध्छु भनेर बिर्सेछु।
सो गाइज ल यहाँ पारी हेर्नु न कस्तो खालको बिरुवा लगाइरहन् टक्क लगाएर, पक्कै नि बिरुवा रोपेको होला त्यो भएर यस्तो छ है। घाम चाहिँ हजुरको ठ्याक्कै माथि यो डाँडाको आधी आधी पुगिसक्यो। ल गाइज ल अहिले चाहिँ अब हाम्रो गाडी पनि आइपुग्यो। गाडी आएर हामी पनि अब फेरि काठमाडौँतर्फ निस्किँदैछौँ होइन। हाम्रो गाडी बनेर लगभग 2 घन्टा कुरिसकेपछि हाम्रो गाडी बन्यो र यहाँ त्रिशुलीको नजर हेर्नु होला है फेरि।
कफीको कति हो नि?
ल फाइनल्ली गाइज, र हामी चाहिँ अहिले यहाँ दुनी बेसी खानी खोला धादिङमा आएर बल्ल बेलुकाको 6-7 बज्न लाग्यो। बल्ल यहाँ कफी नि खान लाग्यो, तितो न तितो छ कफी फेरि।
नम्बरै छ 10 नम्बर।
र फाइनल्ली गाइज हामी चाहिँ यहाँ कलङ्की के अरे यो मकाली पेट्रोल पम्पनिर आइसक्यौँ। अब हाम्रो बाबा चाहिँ उता थानकोटतिर आउँदै हुनुहुन्छ अरे। कुनै साथीहरू दिउँसो आएर होटल बुक गरिसकेछन्। अब तिनीहरू भएको ठाउँमा चाहिँ हामी हिँड्न पर्यो। फेरि यिनीहरू अब कलङ्की नै बसेछन् उता के अरे सुन्धारा बस्ने भनेको थिएँ, भनेको भोलि अब रङ्गशाला जानको लागि त नजिक हुन्छ नि त। अनि तिनीहरू उता बसेछन्, यतै बसेछन्। अब भोलि फेरि ट्याक्सीमा जानु पर्यो, आधी घन्टी लाग्छ यहाँबाट। हामी चाहिँ हिँड्दै फोटो कस्तो अनुभव भइरहेको त नि?
मजा भइरहेको त नि, भात खाएन, भोक लागिरहेको त्यही हो।
अँ, भात खाएन, हामी फेरि यहीँबाट फेरि आउने हो के अरे बाबालाई लिनको लागि।
दामी भइरहेको। ल सो त्यही नै हो गाइस।
त्यति हौ यहाँ के अरे तान्छन् अरे कि मोबाइल।
ल गाइस, ल हाम्रो रुम हेर्नुहोस्। ल त्यही नै हो गाइस, हामी चाहिँ अब फाइनल दुःख सुख जे जस्तो भए पनि अब काठमाडौँ आइपुग्यो। भर्खर भर्खर आएर अब झोला पनि बिसाएर हामी यसो काठमाडौँको भ्यू हेर्दैछौँ होइन। तपाईँहरूले नि हेर्न सक्नुहुन्छ काठमाडौँको अब भ्यू के गर्ने गाडीको भ्यू, रातिको पुरा चलपल झिलिमिली हेर्नु त तिहार लाए जस्तो पुरा गाडीले। सो त्यही नै हो, अब एकछिन फ्रेस हुनु पऱ्यो, रेस्ट गर्नु पऱ्यो, त्यही नै हो। हामी चाहिँ अहिले काठमाडौँ आइपुग्यो है त गाइस। ल